अब नेपालमा त अब नेपालीहरूलाई नै सङ्गठित गर्ने हो, देश नेपालीभन्दा बाहिर ल्याउने कुरा भएन। तर यसमा हामीले तीन चारवटा कुराहरूलाई यसको मापदण्ड बनाउँछौँ। एउटा, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूसँग कुनै पनि किसिमको सङ्गत नगर्ने, एक। दुई, नेपालको राष्ट्रिय हित विपरीतका क्रियाकलापमा संलग्न व्यक्तिहरूसँग नगर्ने, दुई। तिन, सामाजिक दृष्टिकोणबाट, जनताको दृष्टिकोणबाट कतिपय मानिसहरू हाम्रो चलनचल्तीको भाषामा गनाएका भन्छौँ नि, त्यस्तो व्यक्तिहरूलाई राजनीतिक नेतृत्वमा ल्याएर फेरि उनीहरूकै हातमा त्यो सबै दिने कुराबाट हामी धेरै सचेत भएर अगाडि बढ्ने हामीले सोचेका छौँ। अब जहाँसम्म मान्छे आउने कुरा छ, अब मान्छे त जस्तो भन्नुहोस् न, अब विभिन्न राजनीतिक दलका युवाहरू आउन सक्छन्, मैले नआऊ भन्ने कुरा भएन। अब जस्तो म अस्ति विराटनगरमा गएँ, मैले कुनै मान्छेले बोलाएको पनि थिएँ कि मेरो त सुनसरी जाने थियो, सुनसरीबाट नेकपा एमालेकै सदस्यको गाडीमा म गएको हुँ। तर प्रचार के गरियो भने त्यहाँ जो युवा आए ती विभिन्न थरीका आएका रहेछन् युवाहरू, कोही समाजवादीसँग सम्बद्ध, कोही हुनसक्छ विगतमा राप्रपासँग पनि सम्बन्ध थियो होला। अनि त्यसबाट उनले ल अब सबै राजावादीकै सङ्गठन निर्माण गर्यो भने पनि प्रचार गरे, जबकि केपी ओलीजीले चाहिँ राप्रपाको सभापतिलाई हलोमा भोट हाल भन्दा त्यो टिप्पणी नगर्ने। अब युवाहरू त जुनसुकै राजनीतिक दलका भोलि आयो भने त उहाँहरू त हाम्रो विचारसँग सहमत भएर नै आउनुहुन्छ। त्यसकारण यसरी मान्छे परिवर्तित स्थितिमा परिवर्तित किसिमले अगाडि बढ्छ भन्ने कुरामा पनि मैले हेक्का राख्नुपर्छ जस्तो लाग्छ। यो जुन राजनीतिक दलहरूले जुन गरिरहेका छन्, निसन्देह यसप्रति जनताको व्यापक असन्तुष्टि छ। हामी समर्थन प्राप्त गर्छौँ मैले भनेको थिएँ, तपाईँहरूले अछाममा सुनिसक्नुभएको छ। आरम्भमा नै, एकदम आरम्भिक चरणमा झन्डै 1500 नेकपा एमालेसँग सम्बद्ध मानिसहरूले त्यो पार्टी छोडिसकेका छन्। प्रदेश कमिटीका सदस्यहरू, केन्द्रीय अनुशासन आयोगका सदस्य, त्यसपछि जिल्ला कमिटीका थुप्रै सदस्यहरू, अनि त्यो पार्टीका अरू त्योभन्दा तलका थुप्रै सङ्गठित व्यक्तिहरूले छोडेको यहाँहरूले सुन्नुभएको होला। त्यस्तै कैलालीबाट पनि छोड्नु भएको छ र यो प्रक्रिया निरन्तर जारी छ र अब थप अरू जिल्लामा यो प्रक्रिया अगाडि बढ्ने नै छ। मातृभूमि जागरण अभियान राजनीतिक दल, सशक्त राजनीतिक दल, यो देशको आजको व्यथितिका विरुद्धमा उभिन चाहने सबैलाई सङ्गठित गरेर राजनीतिक दल नै निर्माण गर्ने र यो अभियान भनेको मानिसहरूलाई भेला गर्यो, भाषण गर्यो अनि समाप्त भयो, त्यस्तो होइन। हामी जहाँ जहाँ गएका छौँ त्यहाँ हामीले सङ्गठन निर्माण गर्दै गएका छौँ। र जहाँसम्म प्रवासको कुरा छ, प्रवास भनेको त्यहाँ नेपालीहरू छन् नि त, नेपालीहरूको त्यत्रो ठुलो सङ्ख्या छ, आज 1 करोड मान्छेले नेपालीहरूले देश छोड्यो भन्ने छ। त्यो नेपालीहरूको बिचमा अभियान लानुको अर्थ त्यहाँ पनि सङ्गठन निर्माण गर्ने हो। यो सङ्गठन निर्माण भोलिको सशक्त राजनीतिक दलको आधार सिर्जनाको लागि नै हो। अब अहिले नै केन्द्रबाट किन निर्माण नगरेको भन्ने जुन प्रश्न उठ्न सक्छ, त्यो किन नगरेको भने अहिले धेरै थुप्रै सङ्गठित व्यक्तिहरूसँग मेरो वार्ता जारी छ, कुराकानी जारी छ। त्यसबाहेक बुद्धिजीवी अरू थुप्रै क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग पनि हामीले कुराकानी जारी राखेका छौँ। त्यसैले अब केही व्यक्तिहरू हामी जम्मा भएर ल हाम्रो केन्द्रमा यस्तो पार्टी भयो, फलानु यस्तो पदको भन्ने कुरा त्यो त्यति सङ्गठन निर्माणको राम्रो तरिका हो जस्तो मलाई लाग्दैन। त्यसले के गर्छ भने आफ्नो विचार र आफ्ना कामहरू अरूमाथि थोपर्ने किसिमको हुन्छ। त्यसैले मैले मातृभूमि जागरण अभियानको म कुनै नेता हुँ, अध्यक्ष हुँ भन्ने कुरा पनि हामीले भनेका छैनौँ। मैले प्रस्तावक मात्रै भन्नुको तात्पर्य के हो भने हामीले तल जिल्लाहरूमा जहाँ जहाँ जान्छौँ त्यहाँ मानिसहरूलाई, किनभने त्यहाँ त्यति साह्रो नेतृत्वमा कसलाई राख्ने के राख्ने भन्ने धेरै ठुलो कुरा नउठ्ने हुनाले त्यहाँ त्यसलाई सङ्गठित गर्दै जाने र हामी अब केही जिल्लाहरूको भ्रमणपछि यहाँका जनताका सुझाव, कतिपय मानिसहरूका विचार सुनिसकेपछि केन्द्रमा वार्ता थुप्रै मानिसहरूसँग कुराकानी हुन्छ। अनि त्यो कुराकानीको माध्यमबाट त्यसपछि हामीले देशभरि र प्रवासमा रहेका समेत कतिपय मानिसहरूका विचार सुनिसकेपछि त्यसलाई हामी सङ्गठित केन्द्रीय स्वरूप दिन्छौँ। त्यो केन्द्रीय स्वरूप मातृभूमि जागरणको अभियानको जुन बन्छ त्यो अन्ततः गएर उचित समयमा एउटा सशक्त राजनीतिक दलको रूप लिन्छ। यो यत्तिकै अभियान मात्रै होइन। हामीले नेपालको वर्तमान राजनीतिक परिस्थिति, आर्थिक स्थिति, नेपालको समग्र सुरक्षा प्रणाली लगायत जति पनि देश जनताका सरोकारका विषय र राज्यले र सरकारले गर्नुपर्ने काम कारबाहीहरूको बारेमा यसभन्दा अगाडि धेरै कुराहरू हामीले भनिसकेका छौँ। सबभन्दा पछिल्लो घटनाक्रम हेर्ने हो भने पत्रकार साथीहरूसँगै पनि सम्बन्धित अध्यादेशको चर्चा पनि हामीले सुनिसकेका छौँ। यद्यपि सामाजिक सद्भाव, राष्ट्रको हित जस्ता विषयमा सबैले अनुशासित र सबैले जिम्मेवार हुनुपर्ने अहिलेको प्रणाली हुँदाहुँदै पनि कतिपय अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुरा समेत अध्यादेशबाट सरकारले ल्याउने प्रयास गरेको हामीले सबैले सुनेकै छौँ। त्यसको साथसाथै जनताको दैनिक जीवनलाई सहज तुल्याउनको लागि नाफाखोरीलाई नियन्त्रण गर्न, कालोबजारीलाई नियन्त्रण गर्न रहेको कानुनलाई समेत 20% प्रावधान हटाएर जनताप्रति गैर जिम्मेवार भएको सरकारको अध्यादेश पनि हामीले देखिसकेका छौँ। र अध्यादेशबाट शासन सञ्चालन गर्ने, किनभने यस्ता जनताको हित विपरीत, नेपालको संविधानमा उल्लेखित मौलिक हक विपरीतका कानुन र सरकारका काम कारबाहीको बारेमा संसदमा पर्याप्त मात्रामा विरोध हुन सक्ने र समितिको छलफलबाट ती गुज्रिँदा पारित हुन नसक्ने देखेर प्रधानमन्त्री केपी ओलीजीले अध्यादेशबाट त्यो पनि संक्षिप्त प्रक्रियाबाट पारित गर्ने भनेर उहाँको जुन निरङ्कुश, स्वेच्छाचारी, तानाशाही चरित्र छ त्यो फेरि एकपटक सबैको सामु छर्लङ्ग भएको छ। मैले नेकपा एमालेमा छँदा चाहे संसदमा होस्, सरकारमा होस् या राजनीतिक दलभित्र नेपाली जनताले यति धेरै ठुलो त्याग तपस्याबाट जुन नयाँ प्रणाली हासिल गरेका छन्, जे आकाङ्क्षा राखेका छन्, जे आशा गरेका छन् र अपेक्षा गरेका छन्, तदनुकूल सरकार, राज्य र राजनीतिक दलहरू चल्नुपर्छ भन्ने मैले आवाज उठाउँदै आएँ। राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, नेपाली जनताको समृद्ध हक अधिकार र सबै क्षेत्रबाट भ्रष्टाचारको अन्त्य जस्ता विषयमा मैले जुन कुरा उठाउँदै आएँ ती कुराहरू कतिपय व्यक्तिको लागि सही भएनन्। तैपनि मैले अन्तिमसम्म नेकपा एमाले हजारौँ हजारौँ मानिसहरूको पसिनाबाट, धेरैको योगदानबाट यसको विस्तार र निर्माण भएको हुनाले यो पार्टी देश र जनताको लागि उपयोगी बनोस् भनेर मैले अन्तिमसम्म पनि प्रयत्न गरेँ। स्वयं केपी ओलीजी, सचिवालयका धेरै नेताहरूसँग मैले पटक पटक कुरा गरेँ, उहाँहरूलाई छलफल र बहसको लागि मैले आग्रह गरेँ। तर नेपाली काङ्ग्रेस लगायतका विगतमा कम्युनिस्ट पार्टीले प्रतिस्पर्धी मात्र होइन, कतिपय चरणमा शत्रु भनेर दस्तावेजमा उल्लेख गरेका राजनीतिक दलहरूसँग फकत प्रधानमन्त्री पदको लागि आधारात्मा सम्झौता गरेर जब शक्ति प्राप्त भयो, उहाँ प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको अध्यक्ष त छँदै हुनुहुन्थ्यो, त्यही शक्तिको उन्मादमा उहाँले राजनीतिक दलभित्र जसले तथ्य कुरा औल्याउँछ, जसले साँचो कुरा बोल्छ, देश र जनताको हित विपरीतका कुराहरूतर्फ औँलो ठड्याउँछ, जनताका हक अधिकार, जनताका लेख्ने बोल्ने सङ्गठन गर्ने हक अधिकारलाई कुण्ठित गर्नेतर्फ आलोचना गर्छ, त्यस्ता व्यक्तिहरूलाई म माथि मात्र होइन, तपाईँहरूले अरू धेरै व्यक्तिहरूको नाम सुन्नुभएकै छ। उदाहरणको लागि चाहे उदयपुरका विमल कार्की हुनुहोस् वा डाक्टर बिन्दा पाण्डे हुनुहोस् या उषा तिमिल्सिना हुनुहोस् या कैलाली, अछाम र अन्यत्रका धमाधम कारबाहीको नाममा उहाँले दमन गरेका कार्यकर्ता र नेताका कुराहरू हुन्। उहाँको त्यही क्रियाकलापको, त्यही निर्णयको एउटा परिणाम मेरो सदस्यता पनि हटेको तपाईँहरूलाई जानकारी छँदैछ। तर त्यो सदस्यता उहाँले खारेज गर्दैमा उहाँले न त मेरो देश र जनताप्रतिको प्रतिबद्धता र मैले 51 वर्षसम्म जुन राजनीतिक क्षेत्रबाट देश र जनताको हितको लागि, जनअधिकारको लागि, हाम्रो देशको स्वाधीनता स्वाभिमानको लागि कटिबद्ध भएर जुन मैले त्यो झन्डा उठाइरहेँ, न त्यो झन्डा झुक्छ, न यी विषयमा नेपाली जनताको मन मस्तिष्कमा जुन समर्थनको भावना छ र हामीप्रति जुन सद्भाव छ, न त्यो सद्भाव मेटिन्छ भन्ने कुरामा म विश्वस्त छु। र यही प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले जनताको समर्थनबाट देशको भ्रष्टाचार, बेथिति, राजनीतिमा रहेको विकृति बारेमा 24 घन्टा केवल सत्ता, केवल धनतर्फ राज्यलाई डोर्याएर जुन प्रकारले आज क्रियाकलाप भइराखेका छन् त्यसलाई नियन्त्रण गर्न, समाप्त गर्न र जनताको आवाजबाट त्यस्तो थप हुन नदिनुको लागि सशक्त रूपमा सबै जनअधिकारप्रति प्रतिबद्ध, यो देशको सुरक्षित भविष्य हुनुपर्छ भन्ने कुराप्रति धारणा राख्ने सबै देशभक्तहरूले एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। यदि त्यसो नगरेको खण्डमा आर्थिक दृष्टिकोणबाट पनि देश जर्जरताको दिशातिर जाँदैछ। सांस्कृतिक रूपमा हाम्रा नरम शक्तिहरूलाई माथि निरन्तर प्रहार भइरहेको छ। राजनीतिक रूपमा त केवल राजनीति भनेकै पद हत्याउनु हो जस्तो तरिकाले शीर्ष भनिनेहरूबाटै व्यवहार भएको हामीले देखेकै छौँ। शिक्षा, संस्कृति, कृषि प्रत्येक क्षेत्रमा एउटा स्वतन्त्र सार्वभौम देशले जसरी अगाडि बढ्नुपर्ने हो, अझ विशेष गरी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भू राजनीति भएको देशले जसरी सजगतापूर्वक अगाडि बढ्नुपर्ने हो, त्यतातिर कुनै ध्यान नदिएको देखिन्छ। बरु त्यसको उल्टो न्यायाधीश नियुक्त गर्नु पर्यो भागबन्डा, राजदूत नियुक्त गर्नु पर्यो भागबन्डा, अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो भागबन्डा, भागबन्डामा पनि अझ गुटहरूभित्रका भागबन्डा र यस्तो किसिमले जुन हाम्रो राज्य संरचनालाई नै, हाम्रो समग्र प्रणालीलाई नै थिलथिलो बनाइदिएछ, त्यसलाई रोक्नको लागि पनि मातृभूमि जागरण अभियान नेपाललाई हामीले अगाडि सारेका छौँ।